त्यसपछि माननीय माधव सापकोटा।
सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा यो सैद्धान्तिक रूपमा चाहिँ मेरो सहमति छ, यसको स्वागत गर्न चाहन्छु। यो हामीले यसलाई नयाँ नयाँ रूपमा अपडेट गरिरहने, रिभाइज गरिरहने आवश्यकता छ, किनकि 63मा यसको लगानीकर्ता, बजारमा ओनरसिप, यसको पार्टिसिपेसन, सहभागिता यो बजारमा जति थियो त्योभन्दा अहिले धेरै गुणाले बढिसक्यो र हालसालै नयाँ अर्थमन्त्री आउनु भएपछि बजारले एक किसिमको आश गरेर जुन अझै उत्साहजनक सहभागिता देखाएको छ, त्यसले एउटा सकारात्मकता देखाएको छ, तर आवश्यकता पनि देखाएको छ कि यो त्यति सामान्य रूपमा हामीले लिएर यसलाई सामान्य रूपमा छाड्नु हुँदैन भनेर। यसको सबैभन्दा महत्त्वपूर्ण कुरा यसको धितोपत्र बोर्ड र यसमा हामीले जुन नियुक्तिहरू गरेको छौँ, आजकल धेरै ठाउँमा हामी सुन्छौँ, प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ कि म भ्रष्टाचार गर्दिनँ, चित्रगुप्तको अगाडि पनि गएर अन्तर्वार्ता दिन तयार छु, म भ्रष्टाचार गर्दिनँ भनेर भन्नुहुन्छ। ल, हामीले त्यो कुरा पत्यायौँ रे, त्यसो भए धितोपत्र बोर्डमा राजनीतिक दरबन्दी छोड्नुहोस् न त, त्यहीँबाट सुरु गरौँ न भ्रष्टाचार गर्दिनँ भन्ने कुराको मापदण्ड। 9 महिना भइसक्यो, यो पार्टी कि त्यो पार्टी, योसँग सम्बन्धित कार्यकर्ता कि उसको सदस्य भनेर अड्किएको छ, त्यहीँबाट सुरु गरौँ न त। र म सार्वजनिक लेखा समितिको सदस्यको रूपमा पनि मैले धितोपत्र बोर्डको केही कुराहरू अध्ययन गर्न पाएको थियौँ र त्यहाँको अध्यक्षलाई हामीले केही निर्णयहरू पनि दिएको थियौँ। 7 महिनासम्म तलब दिन नसक्ने कम्पनीले प्रिमियम सेयर बेचेको पनि देखेको छौँ। यो केही महिना अगाडिकै कुरा हो। घाटामा रहेको, एकदमै धेरै घाटा देखिएको ब्यालेन्स सिटको सिमेन्ट फ्याक्ट्रीले प्रिमियम रेटमा सेयर बेचेको पनि देखेको छौँ। भनेपछि नियामक निकाय कति कमजोर छौँ, कति कमजोर छ र कति कमजोर बनाइएको छ त्यो कुरा त देखिएको छ। त्यसो भए भ्रष्टाचार गर्दिनँ भनेर एउटा टिमको क्याप्टेनले भन्दै गर्दाखेरि यहीँबाट सुधारौँ न त। र अर्को कुरा, ल ठिक छ, तपाईँहरूले यसमा सुधार गर्न चाहनुहुन्छ, सैद्धान्तिक रूपमा राजनीतिकरण गर्न चाहनुहुन्न, दलीयकरण गर्न चाहनुहुन्न भने 63 लाख यसको डिम्याट अकाउन्टको कसरी सञ्चालन गर्नुहुन्छ भनेर एउटा पब्लिक अनाउन्समेन्ट गरौँ, सबैलाई कल फर प्रपोजलको लागि भनौँ कि यो संस्था तपाईँ कसरी हाँक्नुहुन्छ भनेर तपाईँको कन्सेप्ट पेपर लिएर आउनुहोस् भनेर, अनि त्यसको सेलेक्टेडहरूलाई सर्टलिस्ट गरेर त्यही 62 लाख डिम्याट अकाउन्टलाई भोट गर्न दिउँ न कि तपाईँले यो धितोपत्रको सञ्चालक अध्यक्ष कसलाई छान्न चाहनुहुन्छ, कुनै पार्टीको सदस्य वा स्वतन्त्र नागरिक भनेर। हामीले यसरी पनि त निष्पक्ष सञ्चालनको विधिहरू अपनाउन सक्छौँ नि। त्यसैले गर्दाखेरि हामी यो विधेयकहरू लिएर आएर त्यसमा सैद्धान्तिक छलफल के के गर्ने भन्ने कुरा त छ, तर फेरि सञ्चालन गर्दै गर्दा दलीयकरणमै जान्छौँ भने यो सैद्धान्तिक छलफलको औचित्य के हुन्छ? यो समय व्यतीत मात्र हुन्छ कि साँच्चै कि हामीले व्यवहारिक रूपमा भ्रष्टाचारविहीन राज्यको परिकल्पना र अभ्यास गर्न खोजेको? सो त्यसैले गर्दाखेरि मेरो सैद्धान्तिक सहमति छ, तर सैद्धान्तिक कुराहरू सँगसँगै व्यवहारमा पनि आगामी दिनमा यो 9-9 महिनासम्म त्यहाँ कोही अध्यक्ष नहुने, कुनै दलले आफ्नो दलसँग नजिकको मान्छे नभेटेर नियुक्ति ढिलो भएको हो कि यो देशको नागरिक नभेटेर नियुक्ति ढिलो भएको, त्यो कुराहरू यस्तो यस्तो व्यवहारिक रूपमा पनि हामीले कुरा सैद्धान्तिक छलफलको साथसाथै व्यवहारिक कुराहरूमा पनि सुधार गर्न आवश्यक छ।
मान्य सदस्य, समय सक्यो।
र यो सुधार भयो भने देशको अर्थतन्त्र र अघि माननीय हरि ढकालले भन्नुभएको जस्तै यो सुधार हुँदै गर्दाखेरि न्यु रोडको पसलमा भिड पनि सुधार हुन्छ, त्यहाँसम्म यसको सम्बन्ध छ। त्यसैले गर्दा यो सुधारको शुभकामना सहित, सैद्धान्तिक सहमति सहित यसको सफल कार्यान्वयनको लागि शुभकामना र कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।